पछि यसले के के कुरा देखाउँछ त अब?
नेपाल सेयर अब यो गरिसकेपछि तपाईँ म देखाइदिन्छु सरहरूलाई ट्याक्क। ल हेर्नु त, यो तपाईँले यो ऊ देख्नुभयो, लेआउट देख्नुभयो है?
हजुर।
ल यो लेआउट देखिसकेपछि तपाईँको अब यहाँ हेर्दै जानु, my portfolio भइहाल्यो, स्टक प्राइस भइहाल्यो, मार्केट डेप्थ भइहाल्यो। किन भन्दा अब हामी जति बेला नि मेरो सेयर खोलेर तपाईँको के स्टक छ, के छ, मेरो कति पर्सेन्ट बढ्यो भनेर हेर्न चाहिँ सकिँदैन कि। त्यसको लागि तपाईँहरू ट्याक्क यहाँ हेर्नु। अब सरहरू गराउनु भयो सरहरू?
हजुर गराएँ सर।
ल यसमा हेर्नु, त्यो my पोर्टफोलियोमा क्लिक गर्नु सरहरूले एकचोटि। ए यस्तो देखाउँछ कि ट्याक्क हेर्नु त, मसँग भएको माइक्रो फाइनेन्स कति पर्सेन्ट छ मैले गरेको, डेभलपमेन्ट ब्याङ्क कति छ, कमर्सियल ब्याङ्क कति छ, अदर्स कति छ, नन लाइफ इन्सुरेन्स कति छ है।
अनि त्यो कसरी देखाउँछ त सर तपाईँको?
पहिला म भन्छु सरलाई एकैछिन है। जस्तै यहाँ हेर्नुहोस्, यो डिडिबिएल भन्ने छ, कति यसले देखाउने कुरा के ओभरअल प्रफिट कति भयो, अनि त्यसपछि प्रफिट पर्सेन्टेज कति छ, इन टुडेज प्रफिट कति छ, यसले देखाउने कुरा
इन्डिभिजुअल अलग अलग कम्पनीको देखाइदियो।
एकदमै एकदमै ट्याक्कै। ल हेर्नु, तपाईँले इन्भेस्टमेन्ट कति गर्नुभयो, कति रिटर्न पाउनुभयो भन्ने कुरा हेर्नु है।
हजुर हजुर।
यसको लागि मैले अब तपाईँहरूले यो तिनवटा लाइनमा क्लिक गर्नुहोस्। सबैभन्दा पहिला my portfolio तपाईँहरूको खाली छ होला।
हजुर खाली देखाएको छ हजुर।
ल त्यो तिनवटा लाइनमा क्लिक गर्नु।
हजुर।
अनि के गर्नु भन्दा फर्स्टको एड अ स्टक ट्रान्जेक्सन भनेर गर्नुहोस्।
हजुर।
ल है, कुनै एउटा ब्याङ्क लेखिदिउँ, अब हामीलाई स्वाद भएन, कुनै एउटा सिक्नको लागि हो। जस्तै एडिबिएल नै लेख्नुहोस्, एडिबिएल है।
हजुर।
त्यसलाई चाहिँ सरहरूले क्लिक गरिदिनुहोस्। अब त्यो स्टक टाइपमा चाहिँ के गर्नुहोस् भन्दाखेरि सेकेन्डरी बाई गरिदिनुहोस्। सेकेन्डरी किन्नु भएको हो भने, आइपिओ किन्नु भएको हो भने आइपिओ, सरहरूले जे किन्नु भएको छ त्यही गरिदिनुहोस्। मानौ अहिले उदाहरणको लागि आइपिओ किन्नु भयो भने भयो, एफपिओ, राइट, बोनस जे छ त्यो गरिदिने।
त्यो हजुरले कहाँबाट ल्याउनु भएको छ त्यो आइपिओ एफपिओको कुरा चाहिँ?
त्यो सेकेन्डरी सबैभन्दा टपमा हेर्नु त सर, सेकेन्डरी बाई भन्दा यतापट्टि एउटा एरो छ, त्यहाँ क्लिक गर्नु त।
होइन सर, जस्तो हजुरले
ओमकार सर, यो क्रोमबाट जाने हो?
होइन सर, त्यो उबाटै हो सर, मोबाइलको एप्लिकेसन हो, मोबाइलबाटै गर्नु पर्यो सर यसलाई अहिले गरेको लागि।
प्ले स्टोरबाट त हजुरले नेपाल सेयर
मोबाइलको क्रोमबाट जाने हो कि कहाँबाट जाने हो?
होइन होइन, मोबाइलको एप्लिकेसन यसरी देखायो सर, एप्लिकेसन
सर्च गर्ने केमा?
प्ले स्टोरबाट डाउनलोड गर्नु पर्यो सर, प्ले स्टोरबाट पहिला नेपाल सेयर भनेर।
सरलाई।
ए, प्ले स्टोरबाट पहिला डाउनलोड गर्नु पर्यो।
हजुर सरहरूले अहिले मैले डाउनलोड गर्नु भने सरहरूले प्ले स्टोरबाट गर्नु भएन होला।
हजुर हजुर। प्ले स्टोरबाट एप्लिकेसन हो सर।
गरिएन नि सर, त्यही भएर पो त।
ल यो यसरी गर्नु पर्यो सर। ल म सुरुबाटै गरिदिएँ है। यो प्ले स्टोर भयो सर, यसरी प्ले स्टोर खोल्नुहोस्। भयो सर। अनि यहाँ चाहिँ सरले नेपाल सेयर भनेर हान्नुहोस् यस्तो।
यो त बडो मिठो रहेछ नि सर, मैले त यो अहिलेसम्म युजैमा ल्याएको थिइनँ, मैले त नेपाली पैसा र अनि
नेपाल सेयर प्ले स्टोरमा सर्च गर्नु पर्यो है सर?
हजुर हजुर, हेर्नु त मैले देखाइरहेको छु सर स्क्रिनमा।
हेर्नु न, सरले देखाइराख्नु भएको छ यो निलो।
नेपाल सेयर एकैछिन है सर।
हस् हस् हस्।
SSAR।
White र रेडमा छ सर, लेखेको छ सेयर रेड।
अच्छा आयो सर, सुरुमै आयो।
ल ओपन गर्नु सर, त्यसलाई ओपन अथवा इन्स्टल गर्नु होला।
इन्स्टल गरौँ। इन्स्टल गरौँ।
इन्स्टल गरेर त्यसलाई इन्स्टल भइसकेपछि ओपन गर्नु होला।
Can not download भन्छ है।
के तपाईँको स्टोरेज फुल छ कि मोबाइलमा?
हुनसक्छ। ल्याउनु।
भयो सर?
हुँदैछ सर, हुँदैछ।
हो, ल हेर्नु।
नेपाल सेयर सर्च आयो, install. Free NEPSE app with portfolio भनेर आउँदो रहेछ।
हजुर भयो।
62%।
ल ल ल
14 एमबीको फाइल रहेछ सर यो।
ल गर्नु त। त्यो डाउनलोड गरेपछि सबै सरहरूलाई एकैचोटि सजिलो हुन्छ। ल गोविन्द सरले कम्प्लिट गरेपछि नरा सर र गोविन्द सर दुईजना हुनुभयो कि अरू सरहरू?
अब ओपन गरौँ सर यसलाई। सर यो अब ओपन गरौँ यसलाई।
त्यसलाई ओपन गर्नु सर।
धेरै
हजुर
ल ओपन हजुर हजुर ओपन गर्नु, यस्तो देखिनु पऱ्यो सर।
साथीहरूले बारेमा अलि बढी बडो ध्यान दिएर सुनिरहनु भएको छ सरहरूले।
हो हुन्छ, ठिक छ। ल यो ओपन गर्नु, ओपन।
हामीले सर राति 10 बजेसम्म पनि नयाँ कुरा आएपछि त पुरै अबिडिएन्ट भएर चाहिँ के अरे सुनिरहेको हुन्छ कि सर।
हजुर यो ठ्याक्कै यस्तै खुल्यो सर इन्टरफेस।
यहाँ रेकर्डिङ गरिरहेको छ, भोलि युट्युबमा हालिन्छ, भोलि युट्युबमा चाहिँ अब तपाईँको चाहिँ 1000 भ्युज पुग्छन् सर।
ल है, ल ल अब यता हेर्नु त, अब यसमा के गर्नु भन्दा my portfolio भन्नेमा क्लिक गर्नु सरले।
My portfolio. हजुर
हजुर फर्स्टमा आयो है। अब यहाँ मैले यस्तो मेरो यो स्क्रिन देखाएर चाहिँ यसरी एड गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दा त्यो तिनवटा लाइन भएको एउटा बक्स छ, रेड button,
हजुर मेरो त login to continue भने सर यसलाई।
किन
लगइन टु कन्टिन्यू भनेपछि तपाईँको के खुल्यो, के भयो सर?
त्यही हजुरको जस्तै इन्टरफेस हो।
इन्टरफेस सेमै my पोर्टफोलियोमा लगइन टु फ्री भन्ने के
यस्तो होला, अघि जिमेल आइडी मागेको थियो होला, हजुरले जिमेल के हाल्नुभयो?
कन्टिन्यू विथ गुगल गर्नु पर्यो sir. Govind sir, continue with Google गर्नु पर्यो।
हजुर ए जी कन्टिन्यू विथ गुगल गरौँ है त।
कन्टिन्यू विथ गुगल।
ल हस्,
हो, कन्टिन्यू विथ गुगल।
आफ्नो आइडी सिलेक्ट गर्नु सर।
आइडी सेट हस्।
हाम्रोमा सबै 00 आयो।
सरहरूको सबै 0 0 आयो। अब यसलाई मैले एड गर्ने तरिका सिकाउँछु है सरहरूलाई। गोविन्द सरको भयो?
मैले यहाँ लगइन गर्दैछु सर।
अनि त्यसपछि तपाईँको जिमेल छान्नु, छानेपछि क्लिक गर्ने बित्तिकै 00 आउँदो रहेछ।
ल ल
gmail.com।
यो जिमेल चाहिँ खास तपाईँको यो नोटिफिकेसनहरू पठाउनको लागि यसले माग्ने हो।
हजुर
कहिलेकाहीँ म्यासेजहरू अपडेट भयो भने चाहिँ अपडेट गर भनेर मागिरहेको हुन्छ कि दिइरहेको हुन्छ नोटिफिकेसन।
हुन्छ सर, अगाडि बढौँ।
ल अब त्यो ड्रप बक्समा तपाईँको त्यो तिनवटा लाइन व्हाइट लाइनमा क्लिक गर्नु। क्लिक गरिसकेपछि एड अ ट्रान्जेक्सन हिस्ट्री भनेर आयो। ए एड अ स्टक ट्रान्जेक्सन फर्स्टमा त्यसलाई इन्ट्री गर्नु है। यस्तो लेआउट देखिन्छ। अनि मैले चाहिँ यहाँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर एउटा सिलेक्ट गरिदिएँ है, जुन गरे पनि भयो सरहरूले। एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेर सिलेक्ट गरेँ। यो सिलेक्ट गरिसकेपछि हेर्नु त त्यहाँ फर्स्टमा स्टक टाइप भनेर, यो स्टक टाइपमा तपाईँको यो बोनस सेयर हो कि राइट सेयर हो कि सेकेन्ड्री मार्केटबाट किन्नुभएको हो कि एफपिओ हो कि अक्सनबाट किन्नुभएको कि भन्ने त्यो यता ड्रप बक्समा ड्रप डाउन मेनु भन्छौँ हामीले, त्यहाँ क्लिक गरिसकेपछि आउँछ sir. IPO, FPO, right share, bonus, auction, dividend के हो त्यो चाहिँ आउँछ। जस्तै मैले सेकेन्डरी बाई गरिदिएँ है। अब यसलाई मैले मानौ नम्बर अफ युनिट 100 युनिट किनेको हो। अब यो सस्तो प्राइस राखिदिउँ, 320 रुपियाँ राखिदिनुहोस् अहिले तत्काललाई होइन। अब डेट त तपाईँहरूले हजुरहरूले हामीले जहिले किन्छौँ त्यो दिन गर्ने कुरा भयो होइन। अब त्यहाँ हेर्नु सबै तलपट्टि देखाएको छ, 100 किता 320 रुपियाँमा किनेको, ब्रोकर कमिसन त्यति, सेभन फी त्यति, डिपी चार्ज त्यति गर्दा हामीले 32,157 रुपियाँ तिर्यौँ। यसलाई एड ट्रान्जेक्सन गरिदिनु सरहरूले, एड ट्रान्जेक्सन गरिदिइसकेपछि हेर्नुहोस् है, अब म हेर्छु, यहाँ हेर्नु त एडिबिएल भनेर सुरुमै देखायो फर्स्टमै। उतापट्टि ब्याक आएर हेर्नुहोस् त, भयो सर?
यो छ नि आविष्कार सर।
हजुर।
जस्तो अब तपाईँको जस्तो मैले अब एक महिना अगाडि किने, अहिले किने, अब एक महिना पछाडि पनि एडिबिएल किन्न सक्छु होइन सर? त्यो सबै यहाँ के अरे इन्ट्री गरिसकेपछि अबको 6 महिना पछाडि मेरो एडिबिएलले घाटा नाफा के बनायो भनेर पनि यसले देखाउने हो
साइन गरेको
हजुर हजुर, त्यहाँ प्रफिट पर्सेन्टेज भयो नि सर।
हजुर हजुर,
प्रफिट पर्सेन्टेजले देखायो सर ट्याक्कै, आजको लस कति भयो, प्रफिट कति हो, ओभरअल प्रफिट कति भयो।
अब जस्तो मैले चाहिँ अब मानव 3 वर्ष 4 वर्ष अगाडि के अरे किनेको पनि यहाँ के अरे सबै रेकर्ड अपडेट गर्न सक्छु त मैले?
सकिन्छ सर, सकिन्छ।
अनि जस्तो अब अहिले
जस्तै अहिले मैले जस्तै हेर्नु है, मैले त्यो एडिबिएलमा क्लिक गरेँ है, अहिले भर्खर बनाएको रेकर्ड हो नि सर।
हजुर।
ट्याक्क क्लिक गर्नु त त्यहाँ 100 unit secondary by rupees 320 in January 5, 2021 भनेर देखायो।
अब यो त के अरे हामीले त अहिले चेक गरिरहेछौँ, यो त हाम्रो त होइन, अब मैले यसलाई त हटाउनु पर्यो।
हजुर।
भनेपछि अब यसलाई कसरी
त्यही क्लिक गर्नु सर, मैले जहाँ त्यसैलाई होल्ड गर्नु, यस्तो आउँछ, त्यहाँ दाबिराख्नु त, सिलेक्ट गरिराख्नु त, डिलिट स्टक आउँछ, डिलिट गरिदिनु।
हजुर,
जस्तै यसलाई मैले त्यही सर, जहाँ अहिले यस्तो एडिबिएल देख्नुभयो नि सरले, यस्तो एडिबिएल आयो कि आएन सरकोमा?
कहाँ होल्ड गर्नु भन्नु सर?
हेर्नु त अहिले मैले देखाएँ जस्तो हो, त्यो एडिबिएल भएको ठाउँमा ट्याक्क प्रेस गर्नु त सर, यस्तो डिलिट स्टक भनेर आउँछ। हो, डिलिट स्टक गरिदिनु भयो भने हुन्छ सरले। अब यसलाई यस्तो छ सर, यसैलाई एड गर्दै यसैमा एड गर्दै गर्दै जानुभयो भने हुन्छ। जस्तै मेरो यो डिडिबिएलको एकचोटि हेरौँ त, यहाँ डिडिबिएलको एकचोटि हेर्नु त, मैले 46 किता चाहिँ 1065मा किनेको थिएँ सर डिसेम्बर 10मा भनेर, यो मैले एकैचोटि अपडेट गरेको है, फरक फरक डेटमा किनेको हो। अनि अर्को 24 चाहिँ मैले सेकेन्ड्रीबाटै किनेको 1011मा है सर। अनि यो गर्दाखेरि मेरो वाक क्यालकुलेसनको चाहिँ कति भएको छ भन्दाखेरि एभरेज क्यालकुलेसन चाहिँ 1053 रुपियाँ भएको छ कि। यो ऐ नौरा सरले जसरी
लागि चाहिँ जस्तो बोनस आइहाल्यो भने पनि अपडेट चाहिँ गर्दै जान पर्यो।
एकदमै हो सर, हो। यो ट्याक्कै मेरो सेयरको जुन फिचर छ नि, हामीले अहिले हजुरले गर्नुभयो नि, ठ्याक्कै त्यही हो सर।
हजुर हजुर,
अब यसलाई यसमा अर्को एउटा आइडिया पनि छ, तपाईँको उतापट्टिको जुन मेरो सेयरमा भएको चाहिँ ल्याउन मिल्छ, तर त्यसलाई एकदमै बढी टाइम लाग्ने भएको भएर मैले पनि गरेको छैन त्यो चाहिँ। मेरो सेयरमा तपाईँको जतिवटा ट्रान्जेक्सन हिस्ट्री छ नि, त्यो सबै यसमा लिएर आएर डाउनलोड गर्न पनि मिल्छ। जस्तै अब यसले के पनि देखाउँछ भन्दा, जस्तै यो सरहरूले यो मेरो प्रभुको देख्नुभयो होला, प्रभु है, प्रभु मैले क्लिक गर्दाखेरि हेर्नु के देखाएको छ भन्दाखेरि 700 युनिट सेल गर्यो 336मा, सेल गरेको पनि देखायो सर, बाई गरेको पनि देखायो कि यसले। मैले के गरेँ भन्दा 700 किता किनेँ अनि 700 किता नै बेचेँ, त्यो पनि देखाउँछ यसले। तपाईँ त्यही गर्न सक्नुहुन्छ कि एकै ठाउँमा, त्यही ऐ गएकै ठाउँमा गएर। जस्तै सुरुमा हामीले एडिबिएल 100 किताकोले गरायौँ नि त अहिले, हो यही यो। अब यसैलाई तपाईँले 100 किता बेच्नुभयो मानौ, यसैमा गएर एड ट्रान्जेक्सन हिस्ट्री गर्ने अनि एडिबिएल गर्ने, स्टक टाइपमा सेकेन्डरी सेल भन्ने छ सर। सेकेन्डरी सेल कतिवटा 100 किता मानौ 440मा, 440मा बेचेर यो ट्रान्जेक्सन गर्नु त त्यो कलरै फरक देखाइदिन्छ सर। यी एडिबिएलको कलरै फरक आयो। एडिबिएलबाट तपाईँले 100 किता किनेर 100 किता बेच्दा ओभरअल 11,024 रुपिस चाहिँ तपाईँलाई प्रफिट भयो। त्यो भनेको 34.28% हो। यो तपाईँसँग अहिले 0.0 युनिट बाँकी छ। यो पनि देखायो कि सर यसले, दुइटै गर्न सक्नुभयो तपाईँले। टोटल रेकर्ड यसले राखिदिन्छ। नौरा सर?
हजुर सर, हजुर हजुर।
बुझ्नुभएको छ?
हजुर।
ल यो तिनवटा
हामीले चाहिँ सबै कुरा अपडेट चाहिँ गरेर जान पर्ने रहेछ। उयो हामीले लेजर अपडेट गरे जस्तै हुने रहेछ।
हो हो हो, एकदमै एकदमै। तपाईँ किन भन्दा यो एकै ठाउँबाट सबै काम भयो कि मेरो सेयर खोलिराख्नु परेन, तपाईँको अरू केही पनि गर्नु परेन त, इडिआइएसको लागि मात्रै मेरो सेयर खोलिदिए भयो कि कति प्रफिट कति लस भयो भन्ने कुरा देखाउँछ। जस्तै मेरो यो एनआरआइसीको अहिले पनि लसमा छु म, अस्ति भर्खर किनेको तपाईँको 2011 रुपियाँ लस।
मेरो टोटलमा, मेरो सेयरको चाहिँ टोटलमा मात्रै लस र प्रफिट देखिने भयो, तर भिजुअलमा देखाउने भयो
हजुर हो हो, यसले चाहिँ इन्डिभिजुअल दिने भयो। हो हो हो।
होइन र सर?
यसबाट के पनि क्यालकुलेसन गर्न सकियो भन्दाखेरि मानव कुनै मान्छेले 24%मा 24%को इन्ट्रेस्टले मनी इन्भेस्ट गरिरहेको छ अथवा त्यसले सापट्टि लिएर कारोबार गरिरहेको छ भने पनि उसको मानव उसले चाहिँ 24% 3 महिनामा 24% उठ्यो भनेर उसले गेस गरेर अनि बाँकी 8 महिना बाँकी 9 महिना चाहिँ उसले फ्रीमा पैसा चलाउन पनि सक्यो कि सर। मेरो 24% उठ्यो कि उठेन, 25% उठ्यो कि उठेन।
मैले म नाफामा छु कि घाटामा छु भनेर हस्तलिखित गर्न खोजिरहेको थिएँ, तर यो चाहिँ के अरे यसैले सबै कुरो गरिदिने रहेछ।
हो हो हो। अब यो राम्रो छ। पोर्टफोलियो बनाउनु त अरू एप्लिकेसनहरू पनि छन् सर, जस्तै मसँग भएको यो नेपाल स्टकमा पनि पोर्टफोलियो बनाउन सकिन्छ, यसमा पनि छ। जस्तै my portfolio भनेर तपाईँ यसरी पोर्टफोलियो नि बनाउन सक्नुहुन्छ, तर यो चाहिँ अलि ढिलो अपडेट छ कि। नेपाली मेरो के अरे नेपाली सेयर जस्तो, नेपाल सेयर जस्तो त्यो चाहिँ त्यति धेरै अपडेट छैन, त्यो चाहिँ अलि ढिलो अपडेट हुन्छ यो।
नेपाल सेयरमा अझै हजुरलाई थाहा भएको जति अझै अरू कुराहरू पनि गराइदिनु पऱ्यो सर एकदम।
अब यसमा यस्तो छ सर, यसमा के छ भन्दाखेरि अब लाइभ नेप्से त भइहाल्यो
हजुर।
होइन, यो स्टक प्राइस भनेको तपाईँको आजको स्टक प्राइस देखाउँछ यसले। ल अर्को पनि सिकाइदिइहालेँ मैले, यो स्टक अलर्टमा जानु त सरहरू, यो स्टक अलर्ट
स्टक अलर्ट भनेपछि
अलर्ट है। जस्तै तपाईँसँग कुनै, मैले के गरेको छु भन्दाखेरि मसँग निर्धन उत्थानको सेयर अलि बढी छ, मैले चाहिँ 1350 अथवा 1400 पुगेपछि निर्धन उत्थान बेच्छु भनेर, अब हामी त काम गरिरहेको हुन्छौँ, कहिले 1300 पुग्छ कहिले 1400 पुग्छ हामीलाई थाहा हुँदैन।
हजुर हजुर हजुर।
त्यसको लागि तपाईँ के जानु भन्दा त्यो एड अलर्टमा क्लिक गर्नु, अनि त्यसपछि त्यहाँ माथि गएर मानौ अहिले हामीले एडिबिएल नै गरेको थियौँ नि, एडिबिएलै क्लिक गरौँ, एडिबिएल होइन। तपाईँको कति बेला नोटिफिकेसन आउनु पर्यो, एडिबिएलको लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 435 रुपियाँ छ, आज चाहिँ 435मा कारोबार भएर रहेछ। र मानौ मलाई चाहिँ यो 450 ग्रेटर देन 450 भयो भने मैले बेच्छु भनेर तपाईँलाई लाग्यो भने यसरी एड स्टक अलर्ट गरिदिनु, अब क्लिक गरिदिनु। अब यो गरिसकेपछि हेर्नु त, अब यसले जति ट्रान्जेक्सन हुन्छ नि यसले त लाइभ ट्रान्जेक्सन फ्याँक्ने हो के अरे।
भनेपछि हजुर हजुर।
जस्तै एडिबिएलको 451 रुपियाँमा 200 किता कारोबार भयो भने तपाईँलाई नोटिफिकेसन आउँछ मोबाइलमा।
पछि त्यो रेटमा पुग्ने बित्तिकै यसले नोटिफिकेसन दिन्छ।
तपाईँको 450 451मा जतिसुकै कारोबार भओस् न एभ्री ट्रान्जेक्सनको तपाईँले नोटिफिकेसन पाउनुहुन्छ।
हजुर।
हो, यो एउटा यो फिचर पनि राम्रो छ है सर यसको। अनि त्यसपछि आएर तपाईँको टप ट्रेडर्स भइहाल्यो, वाच लिस्ट भइहाल्यो, यसलाई केही गर्नु परेन। त्यसपछि प्रपोज डिभिडेन्ड त यो भइहाल्यो। फ्लोर सिटहरू सरहरूले कतिको एनालाइसिस गर्नुहुन्छ?
त्यस्तो छैन है सर, हामी यहाँ कारोबारी त यहाँको सबभन्दा टाढो भने।
फ्लोर सिट भनेको तपाईँहरूको के हो भन्दाखेरि आज कतिले कति नम्बर ब्रोकरले कति किता कतिमा बेच्यो
यो के हो सर? यो बिबिएस
र कुनले किन्यो।
यो ब्रोकर र सेलिङ ब्रोकर होइन सर?
हजुर सर, हजुर हजुर त्यही हो।
यस्तो यो बी जस्तो त्यहाँ तपाईँको BB25 भनेको ब्रोकर नम्बर 25ले
ब्रोकर नम्बर 25ले बाई 25 नम्बरले किन्यो, 56ले बेच्यो, 10 किता 112 रुपियाँमा।
बुझ्नुभयो सरले?
हजुर हजुर हजुर।
अब यो इन्डिभिजुअलले हुन्छ होला है सर, मैले त्यहाँ गरेँ। जस्तै एडिबिएलको हेरौँ न, एडिबिएल इन्डिभिजुअल पनि हुन्छ सर। यो यसले त जस्तै एडिबिएलको हेर्नु, आजको कारोबारको एडिबिएल होइन, ए त्यहाँ देखाइरहेको छ सर। यो जस्तै ठुलो ब्रोकरहरूले के, जस्तै अहिले चाहिँ मार्केटमा के छ भने 58 नम्बर ब्रोकर अथवा ले जुन सेयर धेरै उठायो त्यसको भाउ तपाईँको 1-1.5 महिनामा एकदमै ऱ्यापिडली बढिरहेको छ कि।
त्यही त, त्यो कुरा पनि तपाईँको जस्तो जस्तो अब तपाईँ जसले बढी कारोबार गर्छ उनीहरूले त टोटल्ली एनालाइसिस गर्दा रहेछन्।
जस्तै मैले पनि तपाईँको आज सर एकचोटि हेर्छु, मैले बेच्ने भनेको सेयरको फ्लो के छ, कति कितामा हाइएस्ट प्राइस कति भयो, लोएस्ट प्राइस कति भयो भनेर मैले फ्लोर सिट हेर्छु सर। त्यो फ्लोर सिट हेरिसकेपछि ट्याक्क थाहा भइहाल्छ यो फ्लोर सिट। अनि त्यसपछि अरू यस्तै हो सर यसको, मेरो सेयरलाई यसले गर्छ, लिस्टेड ब्रोकर, लिस्टेड स्टक भइहाल्यो, क्यालकुलेटर भइहाल्यो, एक्सचेन्ज रेट भइहाल्यो, नोटिस भइहाल्यो, यिनै हुन्छ सर यसको। त सबैभन्दा राम्रो फिचर भनेको यो एउटा पोर्टफोलियो भइहाल्यो, एउटा स्टक अलर्ट भइहाल्यो, अनि मार्केट डेप्थ त सरहरूलाई थाहा छँदैछ यसको। अहिले मैले मेरो सेयरको कुरा गर्दाखेरि नि सरहरूलाई मार्केट डेप्थको कुरा गराएको थिएँ, त्यही मार्केट डेप्थ यसले पनि देखाउँछ कि। टिएमएसको कुरा गर्दाखेरि मैले मार्केट डेप्थ देखाएको थिएँ, त्यो टिएमएसको मार्केट डेप्थ र यो मार्केट डेप्थ एउटै हो।
हजुर।
ओमकार सर।
हजुर सर।
यो my पोर्टफोलियोमा एकचोटि फेरि छिर्नु सर। मेरो सबै पोर्टफोलियो समरीमा चाहिँ नो आइटम एडेड भनेको छ। मेरो यो इमेल लगइन हुने टाइम लाग्यो, बल्ल लगइन भयो।
यसो गर्नु न सरले स्क्रिन सेयर गर्नु त, म बरु अफ गरिदिन्छु, सरकोबाट गरौँला हुन्न, म भनिदिन्छु। के गरौँ कि म गरेर देखाइदिउँ?
हजुरले गरेर देखाउनु न सर, म फेरि टाइम लाग्ला।
ल त्यही my पोर्टफोलियोमा क्लिक गर्नु पहिला,
गरेर भित्र गइसकेँ सर, मेरो केही छैन सर, यहाँ नो आइटम एडेड भनेको छ।
अनि त्यो तिनवटा धर्कोमा नि क्लिक, ठिक छ, त्यो तिनवटा धर्कोमा क्लिक गर्नु सर, त्यो रातोमा।
तिनवटा धर्कोमा पाउँछ। पोर्टफोलियो फर
त्यो मैले उ गरेको जस्तो तपाईँको त्यो बटममा तिनवटा लाइन र रातो भएको सर्कल टाइपको छ कि छैन? सर्कलमा 3 स्ट्रेट लाइन भएको, हामीले चाहिँ हाम्रो भाषामा मेनु बार भन्छौँ यसलाई।
ए तल छ सर, तिनवटा छ, छ गरिसकेँ सर, त्यसमा गरेँ।
हो ट्याक्क। ल अनि त्यसपछि त्यसको फर्स्ट अप्सनमा एड स्टक ट्रान्जेक्सन नै गर्नुभयो सरले, फर्स्ट गर्नु हजुर,
छ गरेँ सर, गरेँ। Add stock transaction, add stock transaction, हजुर फर्स्ट गरेँ, हजुर गरेँ।
त्यो क्लिक गर्नु त्यो। अनि थर्ड अप्सनमा एग्रिकल्चर हो एडिबिएल भनेर एउटा सिलेक्ट गर्नु, कुनै एउटा गर्नुभयो सरले त्यो पनि
अब थुप्रै ब्याङ्कहरू आयो। मसँगै भएको ब्याङ्क सेयर गरे नि भयो नि सर, पाउनुहोस् है,
हुन्छ हुन्छ, जुन गर्नु सिक्ने हो।
जुन गरे नि भयो, ए भएकै गरौँ न।
हजुर हजुर सिक्ने हो, जुन गर्दा नि भयो। ल गर्नुभयो सरले। त्यो केबाट किन्नुभएको, आइपिओ हो कि के हो? त्यो स्टक टाइपमा क्लिक गर्नु अब।
होइन ल, मैले यही एग्रिकल्चरै गरेँ सर, एग्रिकल्चर एडिबी नै गरेँ ल।
ल ठिक छ, अब यो स्टक टाइपमा क्लिक गर्नु सर सबभन्दा पहिला।
स्टक टाइपमा क्लिक गरेँ हजुर, डाउन एरोमा क्लिक गरेँ।
अब स्टक त्यो गर्दाखेरि अब मानौ तपाईँले सेकेन्ड्रीबाट किनेको, सेकेन्डरी बाईमा क्लिक गर्नु।
ए सेकेन्डरी बाईमा क्लिक गरेँ हजुर।
मानौ तपाईँले त्यो 100 किता किन्नुभयो।
यहाँ 100 लेख्न पऱ्यो,
हजुर
100 किताको 100 लेख्नु हजुर।
Excuse sir.
100। हजुर सर,
हजुर भयो।
सर, मैले एउटा क्वेसन सोधेँ।
हजुर भन्नुहोस् सर।
जस्तो संस्थापक सेयर हालेको त यहाँ देखाउँदो रहेछ नि सर, के गर्ने होला त्यसलाई चाहिँ?
देखाउँदैन सर, संस्थापक प्रमोटर देखाउँदैन सर। यो
त्यही त, अब त्यो
प्रमोटरको चाहिँ तपाईँको के गर्न अब कहिलेकाहीँ चाहिँ देखाउँछ। यो एड गर्न त प्रमोटर मिल्छ होला सर, मैले गरेको छैन, म हेरिहालेँ है। एडिबिएल पिआरओ
ल सर,
को जस्तै भिएल बिएस कुनको स्टक छ सरसँग भन्नु त, प्रमोटर कुनै?
मैले
जिबी आइबेङ्क छ नि त मेरो, यही गर्छु, ग्लोबल आइबेङ्क छ नि त।
ल जस्तै त्यो भिएलएसपिओ भन्ने त छ सर, कुनैको चाहिँ छ।
सेकेन्डरी बाई मसँग 63 किता छ, 63 लेखौँ।
हजुर हजुर।
हेर्नु त, जस्तै मैले अहिले स्क्रिन सेयर गर्दा भिएलबिएसपिओ भने प्रमोटर सेयर चाहिँ देखाएको छ। कुन हाइड्रोको भन्नु त सर कतिपयको?
होइन होइन, त्यसमा त भयो कि सर, अघि हामीले जुन उसमा हेऱ्यौँ नि सर, के अरे स्टकमा हेर्दाखेरि आइपिओ एफपिओ भन्ने आयो नि, त्यसमा चाहिँ प्रमोटर भन्ने आएन।
हो त्यसमा त्यो आइपिओमै राख्न पाउनुभयो सरले त्यो चाहिँ, किन भन्दा 100मा किन्नु भएको हो नि त सरले,
ए हजुर हजुर, आइपिओमै।
आफ्नो एफपिओ भए एफपिओमा राख्नु पऱ्यो, आइपिओ भए आइपिओ राख्नु।
हो,
आइपिओमा राख्न पाउनुभयो सर त्यो।
होइन, प्रमोटरको चाहिँ आइपिओमा राख्ने सरले एकदम सही सही sir.
आइपिओ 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 नै भयो सर त्यो। नेम चाहिँ प्रमोटर हुने भयो सर, अनि ट्रान्जेक्सन नि त्यही अनुसारको तपाईँको त्यसले प्राइस क्यालकुलेसन गरिदिन्छ, तर स्टक त टाइपमा त आइपिओ नै भयो त्यो है सर।
Okay sir, thank you sir.
अनि हाम्रो गोविन्द सर, अनि त्यो गर्नुभयो सरले, गोविन्द सरले?
हजुर सर, मैले लेखेँ त्यही त्यो युनिटमा त्यो मैले 100 किता लेखेँ।
ल ठिक छ सर। अब बाइङ प्राइस लेख्नु, कतिमा किन्नु भएको त्यो आफूलाई मन लागेको लेख्दा नि भयो, त्यसलाई फरक परेन।
ए हस्, ल ल, मैले बाइङ प्राइस नि लेखेँ सर, लेखेँ।
ल आजको, अनि त्यसपछि एड ट्रान्जेक्सन गर्नु,
एड ट्रान्जेक्सन,
क्लिक गरिदिनु त, उतापट्टि देखिन पर्छ सर अब।
एड ट्रान्जेक्सन भनेको यो प्लसमा क्लिक गर्ने हो सर?
हजुर एड ट्रान्जेक्सन त्यही छ नि सर, लास्टमा देखायो नि, हेर्नु त रातो रेड बक्समा एड ट्रान्जेक्सन भन्ने छ हो, त्यो यतापट्टि हेर्नु त सर, देखायो अब चाहिँ।
लास्टमा। ए आयो सर, बल्ल आयो सर। अँ गरेँ सर, गरेँ। हो बल्ल यो ऊ खुल्यो सर, बल्ल अहिलेको हजुरको जस्तै त्यो के भन्छ हाम्रो पाइ चार्ट खोल्यो भनौँ न।
हो ल ल त्यही हो सर। अब यसले आफै सिलेक्ट गरिदिन्छ सर तपाईँको।
हो, यसरी हामीले आफ्नो सबै यहीँ ल्याउन पाइयो पोर्टफोलियो बनाएर है सर।
पाइयो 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 सर।
बल्ल सर, यस अन्डरस्ट्यान्ड सर।
ल अब यसले चाहिँ पहिला अर्को फेसिलिटी पनि दिएको थियो सर, अहिले चाहिँ त्यो फेसिलिटी यसले प्रोभाइड गरेको छैन। जस्तै छ नि मेरो सेयरमा भएको सबै पनि यसमा तपाईँको ल्याउन सकिन्थ्यो कि एकैचोटि, जस्तै एक्सपर्ट सिएसभी भन्ने हुन्छ, यो यसलाई यसरी पिडिएफ त पाइँदैन, पिडिएफ त छैन, यो एक्सपर्ट गरेर त्यो पनि ल्याउन मिल्थ्यो सर, तर त्यो फेसिलिटी चाहिँ अहिले प्रोभाइड गरेको छैन है यसले। अनि जस्तै सरहरूले यहाँ एड एनदर पोर्टफोलियो भनेको छ, जस्तै घरमा दुईजनाको छ भने अर्को पनि बनाउन सकियो कि सर, त्यो अप्सनमा हेर्नु त त्यहाँ एड एनदर पोर्टफोलियो भन्ने पनि छ लास्टमा, त्यो गरेर जस्तै मेरो एसएचएआरए सेयर लेखिदिएँ मैले, सरी क्यान्सल भयो, मेरो सेयर गर्नुहोस्, एड गर्नु त, यहाँ दुईवटा पोर्टफोलियो देखिन्छ कि, जस्तै फर्स्टको माथिको एउटा होल्डिङ भइहाल्यो, अनि त्यसपछि
मलाई एउटा जिज्ञासा मेटाइदिनु है त सर हजुरले, के जस्तो मानौ कुनै ए भन्ने मान्छेले दुईवटा क्यापिटलबाट चाहिँ डिम्याट अकाउन्ट खोल्यो र दुवैबाट उसले आइपिओ भर्यो र मानौ दुवैमा पर्यो,
ए ल ल नौरा सर ल भन्नु। हजुर त्यो हुँदै हुँदैन सर, अहिले पोसिबल छैन सर त्यो।
पोसिबलै छैन।
अह के गर्न सकिन्छ भन्दाखेरि कुनै मान्छेको दुईवटा डिम्याट एकाउन्ट हुन सक्छ,
हजुर
दुईवटा डिम्याटको फरक फरक ब्रोकरकोमा उसले दुईवटाबाट भिन्दै भिन्दै कारोबार गर्न पनि पायो।
हजुर
जस्तै तपाईँले एउटाबाट 52 नम्बरमा कारोबार गर्नुभयो, एउटाबाट 50 नम्बरमा कारोबार गर्न पनि पाउनुभयो,
हजुर।
तर दुइटैमा ए सेम मान्छेले दुइटै डिम्याटबाट आइपिओ एप्लाई गर्न पाएन।
मान्नुहोस् गर्यो
गर्यो भने उसको सिटिजनसिप नम्बरको आधारमा त्यो आइपिओ क्यान्सल हुन्छ, दुइटैबाट क्यान्सल हुन्छ सर, डुप्लिकेट एप्लिकेसन भनेर देखाउँछ।
भनेपछि हुन त सिटिजनसिप नम्बर एउटै हुने भयो, त्यसले थाहा लिन सकिन्छ।
हो युनिक हुन्छ, त्यसले गर्छ सर। ल अब सरहरूलाई नौरा सर।
मलाई चाहिँ पुग्यो, साथीहरूले के भन्नुहुन्छ? हुन्छ खासै साथीहरूले
ठिक छ सर, ठिक छ सर, हामीलाई त खासै धेरै चाहिँदैन पनि,
ल ल ल हुन्छ सर।
टेक्निकल नलेजले ठिक छ।
अब सरहरूलाई चाहिँ अब सेकेन्डरी काम गर्ने अथवा प्राइमेरीमा काम गर्ने सरहरूले चाहिँ यो अब मैले जानेको कुरा भनिदिइहालेँ सरहरूलाई। अब एउटा चाहिँ एकदम ख्याल गर्नु होला है, यो एनआरआइसी छ नि रिइन्सुरेन्स कम्पनी, त्यसको सेयर चाहिँ एकदमै ख्याल गरेर बेच्नु होला है।
हजुर
किन सर यो कति के छ अहिले, बढ्नेवाला
भने न
यो अहिले 1540को हाराहारीमा, कति 32-40कै हाराहारीमा छ होला आज होइन।
हो घट्नेवाला हो?
हजुर
हजुर
मलाई लाग्छ अब चैत मसान्त अथवा असार मसान्तपछि
हजुर।
यसले यसको इन्टरनेसनल मार्केटमा जाँदाखेरि यसको तपाईँको 20 अर्ब चुक्ता पुँजी पुर्याउन पर्छ।
20 अर्ब चुक्ता पुँजी पुर्याउनलाई यसले तपाईँको 1:1 अथवा 1:more right दिनै पर्छ है। त्यो भएको हुनाले यो सिआइटीको भाउमा जान्छ भन्ने हल्ला छ है सरहरू।
ल सर, उसो भए आफ्नो त आइपिओ नै 400 किता छ सर। अब चुपचाप लाएर बसिन्छ, 10 वर्षपछि गाडी चढिन्छ।
के को एनआरआइसीको 400 किता भन्नु आएर नम्र सर? बाफ्रे बाफ्रे, 50 किता, 50 किता, थुप्रै 50 किता रहेछ नि तपाईँको त्यसो भए त।
छ सर। मसँग नि छ सर, 300-400 किता होल्ड गरेर राखेको छु, के गर्ने सर?
आमामामा, आफू त जम्मै सिङ्गल 50 किता छ के गर्ने?
तपाईँको हजुरले मात्रै एप्लाई गर्नुभयो होला नि त सर, त्यो भएर हो।
यहाँ परिवारको त बल्ल डिमेट खोल्दैछु सर अब बल्ल।
हो, त्यही हो सर, मेरो 6-7 जनाको 8 जनाको छ मेरो पनि।
बेला भएको छ भने बिहा गरेकाको खोल्ने, छोराछोरीले लभ गरेछन् भने तिनीहरूको पनि भर्ने, बच्चा बिहा गरिसकेकालाई बच्चा बच्ची छिटो पायो भन्ने, खै गोविन्द सरले जाने।
ल नरेश सर।
हजुर।
ल सरहरूलाई त्यस्तो, हजुरहरूलाई अब त्यस्तो केही छ भने भन्नु होला होइन।
हस्।
म समय व्यवस्थापन गरौँला, जानेको कुरा सेयर गर्ने कुरा नै हो होइन।
हजुर, हस् सर, हस्। मैले होइन त्यो साथीहरूलाई चाहिँ सुरुमा आइपिओको बारेमा चाहिँ मैले सबै साथीहरूलाई इन्सपायर पनि गराएको थिएँ। यस्तो प्रसङ्गमा अब चाहिँ के अरे आज सेकेन्डरी मार्केटको बारेमा पनि हजुरले आएर थोरै कम्तीमा पनि हामीलाई कौतूहलता जगाइदिनु भएको छ। फेरि हामी अझै अब यो बारेमा अब के अरे हजुरसँग खुलेर अब सरहरूले अलि सोध्न सक्नु भएन, किन भन्दा हामी सेकेन्डरी मार्केटमा छिरिसकेको अवस्था नै छैन सर।
हजुर।
त्यो मानेमा पनि हामी अब फेरि अब हामी त रेगुलर यसरी नै जोडिन्छौँ, अनि 2-4 दिनपछि फेरि हामी थोरै केही बुझिसकेपछि अनि हजुरलाई फेरि पुनः अनुरोध गर्छौँ सर।
हुन्छ हुन्छ सर, हुन्छ, हस् हस् सर,
हस्। आज आएर हामीलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्ण साथीहरूको तर्फबाट मुरी मुरी धन्यवाद सर।
ल सरहरूलाई पनि धन्यवाद। अब मैले
Thank you Omkar sir, very very.
हस् सर, हस् हस् सर, ल हस् हस्।
यो साथीहरू लो न सबैले भिडियो खोलौँ यार, है त्यो सबै साथीहरू चाहिँ के अरे पुरै चाहिँ के अरे उहाँ ओछ्यानमा चाहिँ घुरिसक्यो हो कि थाहै भएन यार। ल ल ल, खै भरत सर, खै इन्द्र सर, यो त पुरै के अरे के भन्छ अल्छी विद्यार्थीको पारा भइहाल्यो नि।
होइन, सुनिरहेको छु, यहाँ सुनिरहेको छु।
त्यही त।
को हुनुहुन्छ तर मलाई यो चाहिँ मलाई चाहिँ अब
होइन होइन, पुरै भिडियो नै खोल्न पर्यो कहाँ, नत्र त हुँदै भएन।
होइन, मेरो भिडियोमा प्रब्लम छ, आउँदैन कि भिडियो हेर्नु भएन, ओपन गर्छु कि आउँदैन मेरो यो चाहिँ के भएको छ फेरि यहाँनिर? ए आउँदैन यो भिडियो नै के भएको छ मेरो?
हजुर।
यो रामचन्द्र सरले पनि अस्ति पुरै गर्नुभयो, खै रोगै पत्ता लाग्न सकेन।
एक्सपर्टले त्यो
यसमा के रोग छ भने यो भिडियोमा चाहिँ के हो उ नै गर्दैन।
खै खै दिल्ली राज सरले खै भिडियो खोल्नु भयो, खै निदाउनु भयो क्या हो?
यसको त के अरे यो लगानीको त मलाई बेसिकै आइडिया चाहिएको थियो सर। मलाई त यो कहीँ पनि लगानी पनि गरेको छ, सबभन्दा पहिला के गर्ने, कहाँ सम्पर्क राख्ने हो?
ल सुन्नुहोस् है त सर, होइन यस्तो सर, पहिला तपाईँहरूले जस्तो जसले अहिलेसम्म सेयरमा कहीँ कतै लगानी गर्नु भएको छैन, तपाईँहरूले धेरै कुरो गुमाइसक्नुभयो होइन, छोडिसक्नुभयो, के सर। किन भन्दा तपाईँले यति कुरा बुझ्नुहोस्, तपाईँसँगैका धेरै साथीहरूले यो काम गरेर पनि तपाईँलाई बताएनन्। मैले त तपाईँको चाहिँ धेरै साथीहरूलाई, मैले त धेरै साथीहरूलाई बताएँ, यो मानेमा पनि मैले धर्म चाहिँ धेरै कमाएको छु क्या सर।
हजुर हजुर।
आफूले जानेको कुरा वास्तवमै तपाईँको चाहिँ के अरे त्यो चाहे पढ्ने पढाउने विषयवस्तु होस् अथवा चाहे अन्य विषयवस्तु, म सोध्न पनि अप्ठ्यारो मान्दिनँ। अनि त्यसपछि म सिकाउन पनि कति पनि पछि हट्दिनँ सर। मैले यही के अरे अहिले यो जुन एसटिएफटीले नै प्रोग्राम गरेपछि मलाई नसिकाउने साथीलाई मैले झ्याको झारेर चाहिँ थर्काएको छु सर मैले। त्यो कसैले
गर्ने काम खै त्यही त के भएछ, कता भयो, के भयो, त्यतिकै पछि परिएछ क्या।
एकदमै तपाईँको मैले तपाईँको सोध्ने मानेमा त मैले कसैलाई बाँकी नै राख्दिनँ, कसैले सिकाएन भने त्यसले भेट्यो फेरि सर। अनि मैले आफूले पनि तपाईँको यो सुरुमा आइपिओ भर्ने मानेमा मैले हाम्रै एसटिएफटीका साथीहरूलाई पनि मैले म 5-7 वटा स्कुलमा चार्दा मैले स्कुलका साथीहरूलाई पनि सिकाएको छु। अनि मैले यही एसटिएफटीमा पनि साथीहरूलाई सिकाएँ सर। मैले भर्खरै भने मैले एनआरआइसीको मेरो 400 किता छ सर। कुनै बेला त्यो के अरे 40,000को लगानी हो, 6.5 लाख रुपियाँ पुगेको थियो क्या सर। भनेपछि त तपाईँको चैतमा तपाईँको 40,000 रुपियाँ लगानी गरेर अहिले 6 लाख रुपियाँ आउने कुरा
लगानी गरेर चान्चुन कुरा होइन नि यो त, हो नि।
त्यो आइपिओको कुरा त्यो दुनियाँमा कहीँ कतै कहिल्यै डुब्दैन होइन। अब तपाईँको अब जस्तो तपाईँको अब जस्तो हो एनआरआइसी जस्तै ठुला कम्पनी त अब सधैँ खुल्दैनन् सर होइन।
कहिल्यै डुब्दैन।
जस्तो झिना मसिना कम्पनीहरूको वर्षमा 2-4 वटा कम्पनीको खुलिराखेका हुन्छ, त्यो दामासाईले बाँड्ने हो होइन, जस्तो अस्ति भर्खर प्रभु लाइफ इन्सुरेन्सको जस्तो 10-10 किताब पऱ्यो मान्नुहोस्, अब त्यो 10 किताब भने 1000 रुपियाँको हो। अब त्यसको कम्तीमा पनि भोलि अब चाहिँ 400-500 रुपियाँमा बिक्री हुन्छ। मान्नु 400 रुपियाँमा नै बिक्री भयो भने पनि त तपाईँको 1000ले 4000 त कमायो नि त सर।
कमायो
कमायो, केही नगरिकन कमायो बसी बसी।
कमायो त्यही त।
तपाईँसँग 1000 रुपियाँ छ भने तपाईँले 24% ब्याजीमा लगाउनु भयो भने तपाईँको पैसा डबल हुनलाई कति वर्ष लाग्छ भन्दा तपाईँको 5 वर्ष लाग्छ सर। हेर्नुहोस् है, चक्रिय ब्याज 4 वर्ष समथिङ लाग्छ।
5 वर्ष लाग्छ। यहाँ त महिना नपुग्दै डबल भयो।
भनेपछि अब तपाईँ घरमा बसी बसी तपाईँको मोबाइलबाट तपाईँले आइपिओ भर्न सक्नुहुन्छ अनि तपाईँको पैसा 1000को 2000 हुन्छ भने दुनियाँमा 100%ले बढ्ने तपाईँले अन्यत्र कहाँ चाहिँ लगानी देख्नु भएको छ क्या सर? होइन, हामी टिचरहरू त्यत्रा दुःख गर्छौँ, तपाईँ काठमाडौँमा बस्नु भएको छ, मुरारी सरले मलाई थाहा छैन भन्नुभयो, मैले तारा सरलाई मैले फोन गरेर मैले यहाँबाट सिकाएँ क्या सर।
छैन छैन।
तारा सरलाई, नवराज जोशीलाई, हाम्रो नवीन सरलाई, घनश्याम सरले त पहिलादेखि नै भर्नु हुँदो रहेछ होइन। लगायत मैले लगभग लगभग तपाईँ हाम्रो
घनश्याम सरको त उहाँ भगडान रहेछ नि।
मैले एसटिएफटीकै पनि मैले अस्ति नै त्यो जुन आइपिओको बारेमा क्लास लिँदाखेरि लगभग 100 जनाको हाराहारीमा साथीहरू जोडिनु भएको थियो। कम्तीमा 100 जनामा तपाईँको 50-60 जना साथीहरूले त थाहा पाउनु भयो, त्योभन्दा पछाडि डिम्याट खाता खोलेर भर्नु भएको छ होइन। अब तपाईँको त्यो चाहिँ के अरे तपाईँको चाहिँ 8-10 वर्षमा साथीहरूले चाहिँ 8-10 लाख रुपियाँ कमाउनुहुन्छ 1 लाखले। तीमाथि तपाईँको यो सेयर मार्केट भन्ने बित्तिकै धेरैको बुझाइ भ्रम के हुँदो रहेछ भन्दा हामीले लाखौँ रुपियाँ हाल्ने हो भन्ने लाग्दो रहेछ क्या सर।
होइन अब
हामीले चाहेर पनि धेरै हाल्न सक्दैनौँ। अहिले हामीलाई जुन के अरे आविष्कार सरले सिकाउनु भएको चाहिँ सेकेन्डरी मार्केटको कुरा हो होइन। अब हामीले के अरे अहिले अब हामी नयाँ मान्छेले सेकेन्डरी मार्केटमा तत्काल जान पनि सकिँदैन, यो प्राइमेरी मार्केटको कुरा हो। वर्षमा 2-4 वटा कम्पनीभन्दा खुल्दैन, 2-4 वटा कम्पनीमा हामीले 8-10 हजार रुपियाँ जम्मा गर्ने हो क्या सर। हामी सहकारीमा जम्मा गर्छौँ अथवा तपाईँको हाम्रो टिचरहरूकै सानो सानो ग्रुप छ, हामीले 1-1 हजार महिनामा जम्मा गऱ्यौँ भने 12,000 हुन्छ। 12,000को तपाईँको सामान्यतया हामीले के अरे टिचर स्टाफमा 10-12% भन्दा ब्याज लिँदैनौँ भनेपछि 12,000को 12% ब्याजले कति हुन्छ, हद्द भयो तपाईँको त्यो 13,000 14,000को हाराहारीमा होला
1 रुपियाँ ब्याज हुन्छ।
त्यही त हो नि, 1 रुपियाँ ब्याजको त त्यही
होइन। ल जम्मा 14,000 रुपियाँ हुन्छ। तर तपाईँको चाहिँ यो 77 सालमा मैले घटीमा पनि के अरे चाहिँ के भन्छ 1 लाखभन्दा के मेरो 10,000ले 1 लाखभन्दा बढी कमाउँछ क्या सर।
अनि त्यो त गयो नि भइगयो नि।
हो नि।
त्यही त बेलैमा गरिएन छ। अब अहिले चाहिँ अब चाहिँ के गर्नु पर्यो? खुले के कहाँ के थाहा पाइन्छ खुल्ने अनि आइपिओ?
अब सुन्नुहोस्, तपाईँको ब्याङ्क एकाउन्ट छ, त्यसमा केही समस्या भएन, सुन्नुहोस् है।
हजुर,
अनि त्यसपछि तपाईँले त्यो ब्याङ्कमा गएर मेरो डिम्याट खाता खोल्दै भन्नु पर्यो।
खाता छ
सिद्धार्थ ब्याङ्कमा छ, सिद्धार्थ ब्याङ्कमा पनि हुन्छ नि, सबै ब्याङ्कमा हुन्छन्।
एकदम हुन्छ डिम्याट।
मेरो नि सिद्धार्थमै हो सर, सिद्धार्थमै हो, सिद्धार्थमा हुन्छ त्यहाँ,
सिद्धार्थ ब्याङ्क हो ए
ल सुन्नुहोस्, तपाईँ अबको एक महिनाभित्रमा तपाईँ चाहिँ के अरे 2 लाख रुपियाँ कमाउन चाहनुहुन्छ भने
सिद्धार्थ क्यापिटल भन्ने छ।
हजुर
अबको के अरे तपाईँले एक हप्ताभित्रमा काम गरेर भ्याउनुपर्छ। तपाईँको घरमा तपाईँहरू कतिजना सदस्य हुनुहुन्छ?
हामी त अब दुईजना हो कि नानीहरू साना साना छन् नि, दुईजना दुईवटा नानी।
होइन, एकदम साना भएर केही बिग्रेन सर, तपाईँको जन्मिया चाहिँ हुन पर्यो, गर्भमा हुनु भएन, जन्म्यो भने पुग्यो।
ए त्यसो त चारजना भयो, चारजना।
हो ल, तपाईँ 4जना हुनुहुन्छ भने तपाईँले
चारजना, अझै बुवा आमा गरे पनि छजना हुन्छ ल।
सुन्नुहोस्, 5 चौको 20,000 रुपियाँ अहिले लगानी गर्नुभयो भने तपाईँको त्यो छोराछोरी बिहा गर्ने बेलामा तपाईँको छोराछोरीको बिहा गर्ने पैसा आउँछ, बिहा गर्ने खर्च उम्किन्छ क्या सर।
मान्छे चाहिएको भर्नलाई, कता खोज्ने होला भन्नै पर्दैन।
कता
यो चाहिँ गर्ने भए तपाईँलाई भन्नु प्रोसेस चाहिँ के गर्नु पर्यो? मैले त्यहाँ गएर के अरे डिम्याट खाता खोल्ने के गर्ने रे भनिदिनु।
पहिला ब्याङ्क खाता छ है, तपाईँले डिम्याट खाता खोल्न पर्यो।
अँ
डिम्याट खाता खोल्ने भने नि ब्याङ्क खाता खोलेको जस्तै हो, तर डिम्याट खाताको नम्बर आउन तपाईँलाई एक हप्ता लाग्छ है।
हो
त्यो डिम्याट खाता भने के हो भन्दा तपाईँले जुन 9 के अरे 11 12मा डिप्लोमामा रजिस्ट्रेसन नम्बर के रजिस्ट्रेसन फर्म भर्नुभयो नि, हो त्यस्तै सेयर कारोबारको लागि त्यो डिम्याट खाता हो।
हजुर हजुर।
डिम्याट खाताको मतलब डिमेटेरियलाइजेसन भन्ने हुन्छ। त्यो चाहिँ तपाईँको सेयरको प्रमाणपत्र आउँदैन अहिले डिजिटल प्रवृत्तिबाट, त्यो डिजिटल फर्ममा रहने त्यो ब्याङ्क खातामा पैसा रहे जस्तै सेयर रहने खाता हो डिम्याट खाता भने। अनि तपाईँले आज गएर डिम्याट खाता भर्नुभयो भने 3 दिन 4 दिनभित्रमा तपाईँको 16 अङ्कको एउटा नम्बर पाउनुहुन्छ।
ए कोड जस्तो होइन?
हजुर, 16 अङ्कको ब्याङ्क एकाउन्ट जस्तै नम्बर पाउनुहुन्छ। अनि अब तपाईँ सेयर अब जस्तो माघको 2 गतेबाट अहिलेसम्म नेपालको सबभन्दा ठुलो कम्पनीको सेयर खुल्दैछ
हजुर।
है, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर खुल्दैछ माघको 2 गते।
त्यही इन्फ्रास्ट्रक्चर हो सर।
अझै तपाईँले भोलि पर्सि नै खोल्नुभयो भने तपाईँको सबै कुरा आइसक्छ। अनि अब तपाईँको त्यो के अरे 2 गतेबाट खुल्ने कुरालाई अब तपाईँ ब्याङ्कमा नै गएर भर्नुहुन्छ भने तपाईँको डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट आएपछि पुग्यो।
होइन, म चाहिँ के अरे के भन्छ अनलाइनबाट भर्छु, म घरैबाट भर्छु, म किन जाने?
घरै बसी बसी।
किन भन्दा अब फेरि हामी त प्रविधिको जमाना, अब भनौँ अहिले हामी अनलाइनमा गफ गरेका छौँ भने किन ब्याङ्क जान पर्यो? भनेपछि तपाईँले डिम्याट खोले बापत तपाईँले वर्षको 100 रुपियाँ तिर्नुपर्छ त्यो ब्याङ्कलाई। अनि त्यसपछि तपाईँले घरबाट नै अनलाइन सर्भिस लिन्छु भन्नुभयो भने त्यसलाई मेरो सेयर भन्छ त्यो सर्भिसलाई। अनि तपाईँले मेरो सेयरको सर्भिस लिनुभयो भने थप 50 रुपियाँ तिर्नुपर्छ वर्षको।
मेरो सेयर भन्ने?
हजुर हजुर। पहिला तपाईँको डिम्याट खाता र ब्याङ्क खाता आइसकेपछि अनि फेरि मलाई चाहिँ मेरो सेयरको के अरे के भन्छ एप्लिकेसन एक्टिभेट गर्न पर्यो भन्नुहोस् तपाईँले, उसले चाहिँ 50 रुपियाँ तिरेर तपाईँले एक्टिभेट गर्नुहोस् भन्छ। अनि त्यो मेरो सेयरको पनि उहाँ के अरे के भन्छ त्यसको पनि त्यो आइपुग्नको लागि एक हप्ता नै टाइम लाग्छ तपाईँलाई।
त्यो पनि त्यही मतलब त्यही ब्याङ्कमै भन्ने मेरो सेयर एक्टिभ गर भनेर?
ब्याङ्कमै भन्ने।
मेरो सेयरको के अरे के हो? मेरो सेयर खाता हो खाता के हो?
मेरो सेयर मैले एक्टिभेट गर्छु भन्ने तपाईँले। अनि।